24 देखि 28 हप्तामा हामीले सुगरको जाँच पनि गर्छौँ है। आजकल त भिटामिन डीदेखि लिएर यदि कुनै महिलाको एकदमै खुट्टा दुख्ने, घुँडा दुख्ने, घुँडा फर्किनेहरू समस्या छ भने हामीले भिटामिन डीहरूको पनि जाँच गरिरहेको हुन्छौँ। यति सिम्पल जाँचहरू गऱ्यो भने पनि हामीले ठुलोभन्दा ठुलो विकराल समस्याबाट जोगिन सक्छौँ जस्तो लाग्छ।
अनि यात्रा गर्ने क्रममा चाहिँ कस्ता कस्ता ख्याल गर्नुपर्छ यो बिचमा?
यात्रा गर्ने क्रममा चाहिँ मैले के भन्छु भन्दाखेरि प्रेग्नेन्सीमा यात्रै गर्नु नहुने भन्ने होइन, तर उहाँको समस्या के छ, कसैलाई प्रेग्नेन्सीमा केही समस्या छैन, हिन्डुल गर्दा वाक वाक पनि आउँदैन, गाह्रो पनि छैन र उहाँको साल तल पनि छैन, किनभने पाठेघरको मुखसम्म साल जोडिएको छ भने त्यसले कारणले गर्दाखेरि धेरै अलिकति कोही महिलाको साल माथि छ र तल साल भएको महिलाकोमा त्यो विभिन्न हिसाबले ट्रिटमेन्ट हुन्छ। माथि साल भएको छ उहाँलाई केही गाह्रो छैन भने मजाले हिन्डुल गर्न सक्नुहुन्छ, तर हरेक महिलाहरूले चाहिँ त्यो थचर्किने बाटोहरू बाइकहरूमा हिँड्दाखेरि अलिकति केयरफुल हुनु पर्यो। तर जसको साल तल टाँसेको छ, बेला बेलामा प्रेग्नेन्सीमा रगत देखिएको छ भने चाहिँ उहाँहरूले चाहिँ आफूले प्रिकसन बेड रेस्ट गरेर बस्नुपर्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
गर्भवतीले 3 महिनादेखि 6 महिनासम्म कस्ता सचेतता अपनाउने?
मेन त गर्भवती भनेकै एकदम संवेदनशील समय हो। हामीले गर्भवतीलाई 3 भागमा बाँडेका हुन्छौँ, पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक र तेस्रो त्रैमासिक। हजुरले दोस्रो त्रैमासिक भन्नाले चाहिँ 13 देखि 28 हप्तालाई हामी बुझ्छौँ होइन। अनि यसलाई चाहिँ हामीले पहिलो त्रैमासिक र तेस्रो त्रैमासिक भन्दा अलिक सेफ पिरियडको रूपमा जान्छौँ र यसलाई हामीले गोल्डेन पिरियड पनि भन्छौँ प्रेग्नेन्सीको लागि है। अनि यसमा चाहिँ हामीले के कुरामा ध्यान पुर्याउन जरुरी हुन्छ भन्दाखेरि हामीले पहिलाको हिस्ट्री, यदि पहिलो पटक प्रेग्नेन्सी हुनुभएको छ अथवा दोस्रो पटक प्रेग्नेन्सी हुनुभएको छ, पहिलाको हिस्ट्री चाहिँ पहिलाको जानकारी लिन एकदमै महत्त्वपूर्ण छ। यदि पहिलाको उहाँको बच्चा दोस्रो त्रैमासिकमा खेर गएको छ कि छैन, त्यो चाहिँ हामीले जानकारी हुनु एकदमै जरुरी छ। किन भन्दाखेरि यही समयमा बारम्बार यदि बच्चा खेर जान्छ भने त्यो पाठेघरको मूल कारणले गर्दाखेरि हुन्छ। यदि पाठेघर खुकुलो भएर र पाठेघरको बनावटमा समस्या छ भने आफै बच्चा खेर जाने हुन्छ है। 13 देखि 28 हप्ताभित्रमा जुन मैले भने नि त्यो आफै खेर जाने हुन्छ। र यो हामीले कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि हामीले प्रेग्नेन्सी हुनुभन्दा, गर्भवती हुनुभन्दा अगाडि नै एउटा हिस्टेरोसाल्पिङ्गोग्राम भन्ने जाँच गर्न सक्छौँ हो। त्यसकोमा यदि पाठेघरको मुख छोटो छ, मुख खुकुलो छ, त्यस्तो देखिएको छ भने हामीले बेलैमा पाठेघरको मुख सिलाएर हामीले यो गर्भधारणलाई कन्टिन्यू गर्न सक्छौँ। आजकल त झन् यति माध्यमहरू आइसकेको छ, हामी दूरबीनको माध्यमबाट पनि हामीले सर्कलाइज म्याकडोनल्ड सुचर भन्ने लाएर हामीले कन्टिन्यू टर्मसम्म पनि पुर्याउन सफल भएका छौँ। त्यही भएर यदि हाम्रो पहिलाको हिस्ट्री, मैले बारम्बार यसैलाई नै सङ्केत किन गरिरहेको छु भने पहिलाको हिस्ट्री is very important. यदि त्यसमा बारम्बार बच्चा खेर गइरहेको छ भने आफ्नो चिकित्सकलाई महत्त्वपूर्ण जानकारी दिनुपर्छ र यसको समयमा उपचार भयो भने हामीले त्यो गर्भ तुहिनबाट पनि जोगाउन सक्छौँ। र अर्को भनेको एउटा मोलार प्रेग्नेन्सी भन्ने हुन्छ, जसमा गर्भवतीको जस्तै समस्या मतलब कम्प्लेन हुन्छ, भने मतलब महिनावारी सुकेको हुन्छ, पेट पनि बढ्दै गएको हुन्छ, तर उसले बच्चा चलेको अनुभव गरेको हुँदैन। र त्यसमा हामीले हेर्दाखेरि त्यो अङ्गुरको झुप्पा जस्तै हुन्छ नि, अङ्गुरको झुप्पा जस्तै साल बिग्रेर बनेको हुन्छ, त्यसमा बच्चा हुँदैन र त्यो भनेको कहिलेकाहीँ क्यान्सरमा पनि परिणत हुन सक्छ। त्यही भएर हामीले गर्भवती हुने बित्तिकै समयमै अल्ट्रासाउन्ड गर्नु एकदमै जरुरी छ है। हामीले दोस्रो त्रैमासिकमा मेनली देखिने समस्या भनेको यो। अब हामी तेस्रोमा जाउँ, 28 देखि 40 हप्तासम्म भन्छौँ, 37 हप्ता 40 हप्तासम्म भन्छौँ युजली। र हामीले यसमा देखिने समस्या युजली हाम्रो गर्भवतीमा हाम्रो रक्तचाप चाहिँ कम हुन्छ, आफ्नो पहिलाको भन्दा, प्री प्रेग्नेन्ट स्टेटभन्दा हाम्रो कम हुन्छ होइन। तर उच्च रक्तचाप, यसलाई हामीले प्रिक्लेम्सिया भन्छौँ, जसमा पिसाबबाट प्रोटिनहरू जाने हुन्छ र यदि यो बिग्रिँदै जाँदामा यदि समयमा उपचार भएन भने गर्भवतीलाई छारे जस्तो आउँछ र त्यसको कारणले गर्दा गर्भवती महिलाको मस्तिष्कमा पनि असर पर्न जान्छ र पेटभित्र भएको बच्चा पनि बिग्रिन जाने सम्भावना हुन्छ। त्यही भएर हामीले गर्भवतीको टाइम टाइममा चेकअप गरि नै रहनुपर्ने हुन्छ। यसको समग्रमा भन्नुपर्दाखेरि हामीले यदि औषधि, यदि प्रेग्नेन्ट हुँदैमा औषधि, प्रेसरको औषधि खानु पर्यो भन्दैमा पछि गर्भवती भएर डेलिभरी गरिसकेपछि पनि यो औषधि नियमित खानुपर्छ त डाक्टर साहब भनेर यति कति क्वेसन आइरहन्छ। त्यही भएर हामीले 6 हप्तासम्म निरन्तर हामीले मोनिटर, गर्भवती भएर डेलिभरी गरिसकेपछि पनि 6 हप्तासम्म हामीले निरन्तर मोनिटर गर्छौँ र यदि प्रेसर कन्ट्रोल छ, प्रेसर 140/90 भन्दा कम छ भने औषधि सेवन नगर्नुपर्ने आवश्यकता पनि आउन सक्छ र कसै कसैलाई दीर्घकालीन रूपसम्म पनि औषधि खानुपर्ने हुनसक्छ। त्यही भएर हामीले अस्पताल गएर चिकित्सकको सल्लाह लिन चाहिँ एकदमै जरुरी छ। र अर्को महत्त्वपूर्ण भनेको चिनी रोग, मधुमेह हामीले गर्भवतीमा देखिन सक्ने समस्या, तर कहिलेकाहीँ यो गर्भवतीभन्दा अगाडि पनि कसै कसैलाई मधुमेह रोग छ र यदि मधुमेह रोग कन्ट्रोल नभइकन बच्चा बसेको छ भने विकलाङ्ग बच्चाहरू जन्मिने, मुटुमा समस्या भएको बच्चा जन्मिने हुन्छ। त्यही भएर हामीले आफूले चिकित्सककोमा गर्भवती भइसकेपछि र गर्भवती हुनुभन्दा अगाडि छ भने हामीले प्री कन्सेप्सनल काउन्सिलिङ भन्छौँ नि, हो यो यसैको लागि इम्पोर्टेन्ट छ। यदि उहाँलाई त्यो रोग छ भने हामीले सुगर कन्ट्रोल गरेर मात्र बच्चा जन्माउन कोसिस गर्नुहोस् भनेर भन्छौँ। यदि बच्चा पेटभित्र आइसकेको छ भने हामीले सुगर कन्ट्रोल गर्ने डाक्टर साहबहरूकोमा राख्छौँ, उहाँलाई औषधि सेवन गर्नुपर्ने औषधि मात्र दिन्छौँ अथवा इन्सुलिन भन्ने औषधि चलाउनु पर्ने हुन्छ। र यस्तो महिलाहरूको यदि सुगर कन्ट्रोलै भएन भने पेटभित्र नै बच्चा खेर जाने डर हुन्छ, थाहै नपाइकन पानीको मात्राहरू पेटभित्र बच्चा छ भने पनि पानीको मात्रा धेरै हुने चान्स हुन्छ र डेलिभरी हुने बेलामा साल पनि यति ठुलो हुन्छ कि साल हामीले निकालिसकेपछि यति धेरै रगत बग्न थाल्छ, कहिलेकाहीँ पाठेघरै नखुम्चिने हुनाले पाठेघर निकाल्नुपर्ने अपरेसन पनि गर्नुपर्ने हुनसक्छ र महिलाको ज्यानको खतरा पनि हुनसक्छ। र बच्चा जन्मिसकेपछि पनि जुन मधुमेह भएको बिरामीको आमाको बच्चा हुनुहुन्छ, त्यो बच्चा जन्मिसकेपछि पनि आमाले तुरुन्त दुध चुसाइहाल्नुपर्छ, किनभने मधुमेह भएको गर्भवती महिलाको बच्चामा सुगर एक्कासी कम हुने पनि हुन्छ। त्यही भएर हामीले बच्चाको डाक्टरले टाइम टाइममा सुगर मोनिटर गरेर हेर्नुहुन्छ। त्यही भएर हामीले मधुमेह एकदमै कन्ट्रोल गर्न जरुरी छ। यदि प्रेग्नेन्सी हुँदाखेरि मधुमेह देखिएको छ भने ती महिलाहरूमा हामीले जेस्टेसनल डायबिटिस मेलाइटस भन्छौँ, त्यो प्रेग्नेन्सीमा भएको कारणले। तर यदि अगाडिदेखि नै भएर प्रेग्नेन्सी हुनुभन्दा अगाडिदेखि नै भइरहेको छ भने हामी डायबिटिस मेलाइटस भनेर भन्छौँ।
त्यसलाई फेरि छुट्टै गर्नु पर्यो हैन।
हजुर, हो, त्यसको लागि गर्नु पर्यो।
अनि अब यो 3 महिनादेखि 6 महिनाको पिरियडमा चाहिँ जस्तो कस्तो खालको औषधि खानुपर्छ?
हजुर,
अब एकदमै असामान्य स्थिति भयो भने एउटा कुरो, सामान्य स्थितिमा
सामान्य स्थितिमा भन्दाखेरि हामीले युजली आइरन चक्की, क्याल्सियमहरू सुरु गरेका हुन्छौँ। पहिलो त्रैमासिकमादेखि नै हामी फोलिक एसिड चाहिँ सुरु नै गरेका हुन्छौँ होइन। तर कसै कसैलाई आइरन दिँदाखेरि कब्जियतहरू हुने डर हुन्छ होइन। त्यही भएर त्यसको त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले सागपातहरू होइन, मुला, गाजर, कसै कसैसँग त अब धेरैजनासँग कहिलेकाहीँ क्याल्सियम खाने पैसा पनि नहोला होइन, सबैजनाले अब कतिजनालाई त्यहाँ गभर्मेन्टले फ्री डिस्ट्रिब्युट गर्छ भन्ने पनि थाहा हुँदैन होइन। सानो सानो कुराले हड्डी दुख्ने, खुट्टा दुख्ने होइन, कहिलेकाहीँ हामीले प्रेग्नेन्सीमा एनिमिया भएको कतिजना यहाँ सहरी भागमा त त्यति नदेखेला, तर गाउँ भागमा त कतिले आइरन चक्की खानुपर्छ, क्याल्सियम खानुपर्छ भन्ने ज्ञान पनि हुँदैन। हामीले प्रेग्नेन्सीमा सिम्पल यो दुईवटा औषधि मात्र पनि प्रदान गरिदियो भने महिलाहरूले धेरै नै राहत पाउँछन् र आफ्नो भएको सिम्टम्सहरू पछि डेलिभरी हुने बेलामा यदि उहाँको हेमोग्लोबिन एकदमै कम छ र डेलिभरी हुने बेला धेरै रक्तस्राव भयो भने हाम्रो त्यति नै खेर डेलिभरी हुने बेला मान्छेको ज्यान पनि जान सक्ने सम्भावना हुन्छ।
भनेको 3 देखि 6 महिनाको बिचमा खाने भनेको चाहिँ आइरन र क्याल्सियम हो मुख्य घटक, त्यो चाहिँ कति कति खानुपर्छ?
हजुर, आइरन र क्याल्सियम नै हो। हजुर, आइरन चक्की हामीले दिनमा एउटा दिएको हुन्छौँ र भने क्याल्सियम चक्की कसैलाई हेरेर यदि दुध पौष्टिक खानेकुराहरू खाइरहनु भएको छ भने बिहान एक चक्की, बेलुका एक चक्की। कसैले दुई चक्की खान सक्नुहुन्न भने पनि कसै कसैलाई ग्यास्ट्रिकको सिम्टम्स हुनसक्छ, एक चक्की मात्र खानिदिनु भए पनि हुन्छ, केही फरक।
अनि यो समयमा जस्तो अरू कुराहरू अल्ट्रासाउन्डदेखि यस्तो परीक्षण चाहिँ के के गर्नुपर्ने हुन्छ?
हामीले सुरुमै गर्भवती त हुनु भइसकेपछि नै हामीले रगतको परीक्षणहरू मेन भनेको चाहिँ हाम्रो उहाँको हेमोग्लोबिन कति छ, त्यसको लागि चाहिँ यदि एनिमिया छ कि छैन भनेर रुल आउट गर्ने एउटा ब्लड ग्रुपिङ पनि एकदमै इम्पोर्टेन्ट छ। कसैको कोही महिलाको पोजिटिभ होला, कोही महिलाको नेगेटिभ होला। यदि नेगेटिभ ब्लड ग्रुप छ भने हामीले पहिलादेखि नै उहाँहरूलाई तपाईँको ब्लड ग्रुप नेगेटिभ छ र कोही हजुरको घर मान्छेमा कोही नेगेटिभ ब्लड ग्रुप छ भने पहिलादेखि नै हामी तयार गर्न लाउँछौँ, किनभने कहिलेकाहीँ इमर्जेन्सी प्रोसिड्योर त्यो महिलामा गर्नु पर्यो भने यदि त्यो ब्लड ग्रुप पाएन भने हामीलाई उहाँको प्रोसिड्योर गर्न पनि गाह्रो हुन्छ र कहिलेकाहीँ ज्यानै जान सक्ने सम्भावना पनि हुन्छ हैन। अनि त्यही भएर हामीले 24 देखि 28 हप्तामा, मैले अघि नै भने मधुमेहको लागि 24 देखि 28 हप्तामा हामीले सुगरको जाँच पनि गर्छौँ है। आजकल त भिटामिन डीदेखि लिएर यदि कुनै महिलाको एकदमै खुट्टा दुख्ने, घुँडा दुख्ने, घुँडा फर्किनेहरू समस्या छ भने हामीले भिटामिन डीहरूको पनि जाँच गरिरहेको हुन्छौँ। यति सिम्पल जाँचहरू गऱ्यो भने पनि हामीले ठुलोभन्दा ठुलो विकराल समस्याबाट जोगिन सक्छौँ जस्तो लाग्छ।
अनि यात्रा गर्ने क्रममा चाहिँ कस्ता कस्ता ख्याल गर्नुपर्छ यो बिचमा?
यात्रा गर्ने क्रममा चाहिँ मैले के भन्छु भन्दाखेरि प्रेग्नेन्सीमा यात्रै गर्नु नहुने भन्ने होइन, तर उहाँको समस्या के छ, कसैलाई प्रेग्नेन्सीमा केही समस्या छैन, हिन्डुल गर्दा वाक वाक पनि आउँदैन, गाह्रो पनि छैन र उहाँको साल तल पनि छैन, किनभने पाठेघरको मुखसम्म साल जोडिएको छ भने त्यसले कारणले गर्दाखेरि धेरै अलिकति कोही महिलाको साल माथि छ र तल साल भएको महिलाकोमा त्यो विभिन्न हिसाबले ट्रिटमेन्ट हुन्छ। माथि साल भएको छ उहाँलाई केही गाह्रो छैन भने मजाले हिन्डुल गर्न सक्नुहुन्छ, तर हरेक महिलाहरूले चाहिँ त्यो थचर्किने बाटोहरू बाइकहरूमा हिँड्दाखेरि अलिकति केयरफुल हुनु पर्यो। जसको साल तल टाँसेको छ बेला बेलामा प्रेग्नेन्सीमा रगत देखिएको छ भने चाहिँ उहाँहरूले चाहिँ आफूले प्रिकसन बेड रेस्ट गरेर बस्नुपर्छ, किनभने कहिलेकाहीँ त्यो कम्युनिकेसन भएर त्यो फुट्यो भने मान्छेको ज्यानै जान सक्छ। त्यसलाई हामीले अङ्ग्रेजीमा भन्नुपर्दा चाहिँ प्लासेन्टा प्रिभिया भन्छौँ। त्यो युजली चाहिँ हामीले एपिएस एन्टिपार्टम हेमोरेज 28 हप्तापछि देखिने समस्या, यदि प्रेग्नेन्सीमा ब्लड देखिएको छ भने हामी त्यसलाई चाहिँ एकदमै निगरानीमा राखेर हेर्छौँ। कहिलेकाहीँ त 2-3 महिनासम्म पनि हामीले अस्पतालमा राखेर बिरामीलाई हेर्नुपर्ने हुन्छ, किनभने आमाको साथसाथै बच्चाको ज्यान जाने पनि जोखिम हुन्छ र कहिलेकाहीँ हामीले आमालाई पनि गुमाउनु पर्ने अवस्था आउन सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ। ट्राभल सकेसम्म अभोइडै गर्दा राम्रो होला।
यो बिचमा जस्तो स्कुटर आफैले चलाउने त्यस्तो गर्नुहुन्छ कि हुँदैन?
मैले चाहिँ सकेसम्म गर्भवती महिलाहरूलाई स्कुटर, किनभने मेरो एउटा नराम्रो एक्सपिरियन्स छ। मेरो आफ्नै पेसेन्ट, वीरगन्जको पेसेन्ट हुनुहुन्थ्यो, उहाँले बल्ल बल्ल कन्सिभ गर्नुभएको थियो। उहाँले आफै स्कुटर चलाएर, त्यो पनि कोभिडको समयमा थियो, आफै स्कुटर चलाएर 28 हप्ताको प्रेग्नेन्सी हुनुहुन्थ्यो र एक्सिडेन्टमा पर्नुभयो र त्यो बच्चा गुमाउनु पर्यो उहाँले। त्यही भएर मैले त सकेसम्म गर्भवती महिलाले आफै चाहिँ सवारी साधन नचलाएकै राम्रो। यदि उहाँको छेउमा कोही हुनुहुन्छ, गाडीहरू चलाउँदाखेरि उहाँको छेउमा कोही हुनुहुन्छ, केही पर्यो भने कहिलेकाहीँ एक्कासी बेहोस भएर ढल्न सक्नुहुन्छ हैन। त्यही भएर त्यसको लागि चाहिँ उहाँको छेउमा यदि कोही हुनुहुन्छ उहाँलाई सहायता दिने भन्दाखेरि गाडीहरूमा चलाउँदाखेरि त्यो पनि होस पुर्याएर चलाउँदा राम्रो, तर आफै एक्लै चाहिँ नचलाउनु नै म सुझाव दिन्छु।
अनि काम गर्ने क्रममा चाहिँ कस्तो कस्तो काम गर्नुहुन्छ, कस्तो हुँदैन?
काम गर्ने क्रममा चाहिँ गरुङ्गो सामानहरू उचाल्नु भएन हजुर, हैन। बच्चाहरू भर्खरै पहिलो त्रैमासिकमा बच्चा बसेको छ अनि अर्को बच्चा 2-3 वर्षको बच्चा हुनुहुन्छ भने आफूले त्यो बच्चा बोकेर हिँड्नु भएन, किनभने कहिलेकाहीँ त्यसले गर्दाखेरि हाम्रो अबर्सन हुने चान्सहरू हुन्छ, बच्चा खेर जाने समस्या हुनसक्छ। नर्मल खाना पकाउन मिल्यो, खाना खान मिल्यो, सकेसम्म लुगाहरू पनि एकदम त्यो गरुङ गरुङको लुगाहरू, बाल्टीहरू, दराजहरू सार्ने, त्यो अब गाउँघरमा त घाँसै काट्न जाने, कहिलेकाहीँ हामीले गोठमा पनि बच्चा जन्माएको सुनेकै छौँ। सकेसम्म गरुङ्गो कामहरू र श्रीमान श्रीमती बीच यौन सम्पर्क नगर्ने हैन, त्यो काम चाहिँ गर्दा राम्रो होला। जे होस् त्यसरी मेन चाहिँ गरुङ्गो सामान, हेभी अब्जेक्टहरू चाहिँ केही पनि नउचाल्ने।
अनि खाना कस्तो कस्तो खाना खान हुन्छ?
खाना चाहिँ पौष्टिक हैन, भने जस्तो दाल भात तरकारी हाम्रो नियमित रूपमा जे खान्छौँ, तर त्यसमा सागपातहरू बेसी एड गर्ने, माछा मासुहरू खाने, जे कुरा पनि क्रममा मिलाएर खाने। पहिला आफू प्रेग्नेन्ट हुनुभन्दा अगाडि आफूले जे जे खानेकुरा खाइरहनु भएको छ त्यसमा अलिकति क्यालोरी मिलाएर खानु पर्यो, तर नयाँ कुरालाई चाहिँ प्रेग्नेन्सीमा छिट्टै इन्ट्रोड्युस नगरिहाल्नु। कसै कसैलाई त्यो प्रेग्नेन्सीमा नपच्न सक्छ हैन। त्यही भएर आफूले पहिला प्रेग्नेन्ट हुनुभन्दा अगाडि जे खानेकुरा खाइरहनु भएको छ प्रेग्नेन्सी स्टेटमा पनि त्यो खाने, तर मात्रा मिलाएर खाने, टाइम टाइममा खाने। एकैचोटि मिठो लाग्छ भन्दैमा एकैचोटि धेरै पनि नखाने, किनभने त्यो कुरा श्रीमानलाई पच्न सक्छ तर श्रीमतीलाई पच्न सक्दैन नि त। किनभने प्रेग्नेन्सी भनेको एउटा इम्युनो कम्प्रोमाइज स्टेट हो। जतिखेर अरूलाई त्यो रोगले समात्दैन भने प्रेग्नेन्सी भएको बेलामा चाहिँ छिट्टो रोगले समात्ने, छिट्टो इन्फेक्सन भइहाल्ने हुन्छ। त्यही भएर खानेकुरा चाहिँ सबै पौष्टिक आहार, ब्रेकफास्ट, लन्च, डिनर खाँदाखेरि टाइम टाइममा खाने, तर मिलाएर खाने, एकैचोटि धेरै नखाने।
अनि कस्तो अवस्थामा चाहिँ हस्पिटल जाने त, के खालको समस्या आयो भने?
हरेकचोटि हामीले ओपिडीमा आउँदाखेरि के भन्छौँ भन्दाखेरि प्रेग्नेन्सी यदि पहिलो त्रैमासिक, दोस्रो त्रैमासिक, तेस्रो त्रैमासिकमा हामीले गर्भवतीलाई छुट्याएको हुन्छौँ। पहिलो त्रैमासिकमा चाहिँ कस्तो समयमा अस्पताल आइहाल्ने भन्दाखेरि हामीले पहिलो त्रैमासिकमा चाहिँ भिडियो एक्सरे गर्न, सुरुमा प्रेग्नेन्ट हुने बित्तिकै भिडियो एक्सरे गर्न एकदमै जरुरी छ। त्यो के भन्दाखेरि बच्चा कहाँ बसेको छ भनेर लोकेसन पत्ता लगाउन, होइन? किनभने यदि पाठेघरभित्र नबसेर यदि पाठेघरको नलीमा बसेको छ भने त्यो एकदम खतराजनक स्थिति हो। त्यसको लागि कहिलेकाहीँ हामीले महिला नै गुमाउन सक्ने अवस्था आउन सक्छौँ। त्यही भएर त्यसको कन्डिसनमा चाहिँ तुरुन्त अस्पताल जानु पर्यो, होइन? यदि गर्भवती हुँदा रगत देखिएको छ, होइन, भने चोक्टा चोक्टा जस्तो आएको छ भने तुरुन्त अस्पताल जानु पर्यो। अब दोस्रो त्रैमासिकमा भन्दाखेरि चाहिँ मैले अघि नै भने पाठेघरको मुख खुकुलो भएर बच्चा खेर जाने, पाठेघरको बनावटको कारणले गर्दाखेरि बच्चा खेर जाने, मोलार प्रेग्नेन्सी हुने। त्यही भएर नियमित रूपमा अल्ट्रासाउन्ड गर्नु पर्यो र 81 पहिला चलिरहेको बच्चा 81 चलेको छैन, रगत देखिएको छ, जिउ चिलाउने सिम्टम्सहरू देखिरहेको छ, 81 टाउको दुख्ने, वाक वाक लाग्ने, माथिल्लो पेट दुख्ने, होइन, आँखा धमिलो हुने, त्यस्तो छ भने तुरुन्त जानु पर्यो। र तेस्रो त्रैमासिकमा भन्दाखेरि कहिलेकाहीँ हामीले कुनै सिम्टम्स पनि देखिन सक्दैनौँ। बच्चा 81 चलिरहेको बच्चा 81 नचलेको हुन्छ। यदि बच्चा कम चल्यो, पेट दुख्यो, रगत बग्यो, पानी बग्यो, यो चाहिँ हामीले डेन्जर साइन्स भन्छौँ। सुन्दाखेरि ए यति त हो जस्तो लाग्छ, पानी बग्यो भने तुरुन्त, चाहे रातिको 12 बजे होस् 1 बजे होस्, हामी चाहिँ प्रेग्नेन्सी भएको मान्छे चाहिँ एकदमै चनाखो हुनुपर्छ। र कहिलेकाहीँ प्रेग्नेन्सी मान्छेले पनि चनाखो भएन भने उहाँको घर परिवारहरू चनाखो भइदिनुपर्छ। त्यस्तो भयो भने हामीले तुरुन्त स्टेप लिन सक्छौँ। र मैले एउटा आफ्नो एक्सपिरियन्स भन्नुपर्दाखेरि मेरो एउटा पेसेन्ट हुनुहुन्थ्यो, हामीसँग नर्मल चेकअपै गराइरहनु भएको, तर एक्कासी उहाँको यति धेरै ब्लिडिङ भएछ कि उहाँको घरमा कोही पनि हुनुहुन्थेन। उहाँले आफै पठाउ ट्याक्सी बोलाएर पठाउमा चढेर आएर र श्रीमानलाई फोन गर्नुभयो र इमर्जेन्सीमा हाम्रो आउनुभयो। हेर्दाखेरि पेसेन्ट यति पेल हुनुहुन्थ्यो, हामीले क्याथेटर हाल्दाखेरि पनि अलिकति पनि युरिन आउटपुट थिएन, तर हामीले भाग्यवश उहाँलाई बचाउन सक्यौँ र बच्चालाई पनि बचाउन सक्यौँ। र यसको लागि म धन्यवाद कसलाई दिन चाहन्छु भन्दाखेरि मेरो त्यही गर्भवती महिलालाई नै दिन चाहन्छु। उहाँको यति म्याटर्नल इन्स्टिङ्क्टले काम गर्यो कि उहाँले घरमा कोही नहुँदाखेरि पनि आफै पठाउ बोलाउनु भयो र पठाउको मान्छेले यहाँ हस्पिटलसम्म पुर्याइदिनु भयो र त्यो फेसिलिटीले गर्दाखेरि आज उहाँ प्रति हामीप्रति पनि एकदम धन्यवाद हुनुहुन्छ। र हामीले उहाँलाई बारम्बार भेट्दाखेरि जहिले पनि उहाँलाई पनि धन्यवाद ज्ञापन गर्छु कि हजुरको अठोट र हजुरको म्याटर्नल इन्स्टिङ्क्टले गर्दाखेरि हामीले आज हजुरलाई र हजुरको बच्चालाई बचाउन सक्यौँ। हो, त्यस्तै हाम्रो म्याटर्नल इन्स्टिङ्क्टले नै काम गर्नुपर्छ। हामी त्यो बेलामा एकदम चनाखो हुनुपर्छ। अस्पताल जान चाहिँ हामीले हिचकिचाउनु हुँदैन र अलिकति समस्या देख्ने बित्तिकै अस्पताल पुगिहाल्नुपर्छ।